नमस्कार, आजको यस रोचक स्रोत सामग्रीको विश्लेषणमा स्वागत छ। ल, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। एकछिन आँखा चिम्लेर कल्पना गर्नुहोस् त, बाक्लो अन्धकारले भरिएका, कसैले नटेकेका रहस्यमय गुफाहरू अनि ती गुफाहरूको गहिराई नाप्न निस्किएका केही साहसी अन्वेषकहरू। आज हामी ब्रिटिस कार्स्ट रिसर्च एक्सपेडिसनका ती सुरुवाती अन्वेषकहरूको नजरबाट नेपालको एउटा प्रख्यात गुफाको कथा खोतल्दैछौँ। यो अचम्मको कुरा हो है। यो त केवल ढुङ्गा र माटोको कुरा होइन, यो त हड्डी कमाउने चिसोमा निस्किएको मानव साहसको रोमाञ्चक कथा हो।
यहाँ देखाइएको भनाइले नै उनीहरूको त्यो बेलाको उत्साहलाई मजाले झल्काउँछ। सोच्नुहोस् त, टोनी वाल्थम र उनका साथीहरू पृथ्वी मुनिका रहस्यहरू खोज्दै बेलायतदेखि भारत हुँदै नेपालसम्मको त्यो अत्यन्तै लामो र कष्टकर स्थलगत यात्रामा निस्किएका थिए 1970को दशकमा। यसरी हजारौं माइलको धुलाम्ने र अनकन्टार बाटो पार गर्नु भनेको साँच्चै चान्चुने कुरा थिएन। यो कुनै बिदा मनाउने रमाइलो यात्रा थिएन नि, यो त पूर्ण रूपमा अज्ञात संसारको खोजी थियो। नक्सामा अझै कोरिन बाँकी ठाउँहरू पत्ता लगाउने उनीहरूको त्यो हुटुटी साँच्चै गजबको थियो।
अब अगाडि बढौँ हाम्रो पहिलो खण्डतर्फ, जर्नी टु the Himalaya, अर्थात् the British Karst Research Expedition।
उनीहरूको यो ऐतिहासिक यात्रालाई हेर्ने हो भने कुरा सन् 1976 भन्दा अगाडिको हो। उनीहरूले युरोपदेखि दक्षिण एसियासम्मको त्यो कठिन स्थलगत यात्रा तय गरे। त्यही समयमा टोनी वल्थमको टोलीले पहिलो पटक पोखराको त्यो रहस्यमय गुफाको प्रारम्भिक सर्वेक्षण गर्यो। उनीहरूले त्यो गुफाको भित्री चिसो र अँध्यारो स्वरूपको अन्वेषण सुरु त गरे, तर कुरा त्यहीँ सकिएन। त्यसपछि सन् 1976मा दोस्रो ब्रिटिस वैज्ञानिक अभियान त्यहाँ पुनः फर्कियो। तर यसपटकको उद्देश्य चट्टान नाप्नु मात्र थिएन है, उनीहरू त्यहाँ भित्रको जीवनको अध्ययन गर्न चाहन्थे। एउटा सानो खोज कसरी बृहद वैज्ञानिक अध्ययनमा परिणत भयो भन्ने कुराको यो राम्रो प्रमाण हो।
ल, अब लागौँ दोस्रो खण्डतर्फ, म्यापिङ the great cave, अर्थात् भूमिगत अज्ञात संसारमा प्रवेश।
यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो सङ्ख्या हो, 2057 मिटर। सुन्दा सामान्य लाग्ला, तर यो त्यस गुफाको मापन गरिएको लम्बाइ हो। एकपटक त्यो युगको कल्पना गरौँ त, जहाँ आजको जस्तो आधुनिक उपकरणहरू केही पनि थिएनन्। बाक्लो अन्धकार, चिसो चट्टान र खतरनाक पानीको बहावका बीच ज्यान हत्केलामा राखेर वाल्थम र उनका साथीहरूले यो लम्बाइ कसरी नापे होलान्? सम्झिँदा मात्र पनि आङ झिरिङ्ग हुन्छ, होइन र? यो 2057 मिटर भनेको एउटा सामान्य तथ्याङ्क मात्र पक्कै होइन। यो त उनीहरूको कठोर मेहनत र भौगोलिक खोजको एउटा जिउँदो प्रमाण हो। हरेक मिटर अगाडि बढ्दा उनीहरूले भोगेको त्यो ओसिलो पर्खाल र हुइँकिने हावा साँच्चै डरलाग्दो थियो होला।
अब जाउँ तेस्रो खण्डमा, the river naming error, एउटा भौगोलिक भुल।
तपाईँलाई थाहै छ, जब कुनै पनि अज्ञात क्षेत्रको पहिलो पटक नक्साङ्कन गरिन्छ, कहिलेकाहीँ भ्रमहरू पनि उत्पन्न हुन्छन्। ब्रिटिस टोलीले पनि एउटा सानो गल्ती गरे। सुरुमा उनीहरूले यो गुफाबाट बग्ने नदीलाई गल्तीले हर्पन नदी भनेर नामकरण गरेका थिए। उनीहरूले यसलाई हर्पन रिभर केभ भनेर दर्ता नै गरे, तर वास्तविकता अर्कै थियो। दाहिनेतर्फ हेर्दा हामी प्रष्ट देख्न सक्छौँ, फेवातालबाट बग्ने र गुफा हुँदै जाने त्यो नदी वास्तवमा पारदी खोला थियो। यसले के देखाउँछ भने सुरुवाती अन्वेषणहरूमा कसरी सानातिना भौगोलिक भूलहरू हुन सक्छन्। अपूर्ण जानकारीका आधारमा अनि बाहिरी संसारबाट पूर्ण रूपमा विच्छेद भएको त्यो भूमिगत अवस्थामा काम गर्दा यस्ता गल्तीहरू हुनु एकदमै स्वाभाविक पनि हो। विज्ञानले पछि बिस्तारै कसरी यी तथ्यहरूलाई सच्याउँछ भन्ने कुराको यो गजबको उदाहरण हो।
अब चौथो खण्ड, गुफाका जीवजन्तुहरूको सूचीकरण, जुन सन् 1976को वैज्ञानिक पुनरागमनको कथा हो।
अघि हामीले कुरा गरे जस्तै सन् 1976मा वैज्ञानिकहरू फेरि त्यही ठाउँमा फर्किए। उनीहरूको मनमा एउटै मात्र ठूलो प्रश्न थियो, त्यो बाक्लो अन्धकार र पूर्ण रूपमा एकान्त वातावरणभित्र आखिर के बाँचिरहेको थियो त? जहाँ सूर्यको प्रकाश कहिल्यै पुग्दैन, त्यस्तो चरम र कठोर अवस्थामा पनि के कुनै जीवन सम्भव छ? यो प्रश्नले सम्पूर्ण टोलीलाई निकै उत्साहित बनाएको थियो। साँच्चै भन्नुपर्दा यो धेरै नै कौतूहलको विषय थियो।
र उनीहरूले त्यहाँ जे फेला पारे त्यो साँच्चै नै अद्भुत थियो। उनीहरूको फिल्ड नोट्स पल्टाएर हेर्दा त्यहाँ जीवन प्रशस्तै रहेको पाइन्छ। ती चिसो र अँध्यारोमा लेखिएका पानाहरूमा वैज्ञानिकहरूले great Himalayan leaf nosed bats र फ्रुट ब्याट्स जस्ता चमेरोका विशिष्ट प्रजातिहरू फेला पारेको कुरा उल्लेख छ। यति मात्र कहाँ हो र, उनीहरूले नाङ्गो आँखाले विरलै देखिने अत्यन्तै साना जीवहरू,
जस्तै ट्रोग्लोपेडेटेस नेपालिनेसिस र सिनेला प्रजातिका कोलम्बोलाहरू पनि सूचीकृत गरे। घामको किरण कहिल्यै नपुग्ने ठाउँमा पनि प्रकृतिले आफ्नो इकोसिस्टम कति सुन्दर र जटिल ढङ्गले विकास गरेको हुँदो रहेछ। यो जीवविज्ञानको दृष्टिकोणबाट साँच्चै एउटा असाधारण खोज थियो।
अब लागौं अन्तिम खण्डतर्फ, एउटा आधुनिक नेपाली आश्चर्य, अर्थात् कसरी यो ठाउँ अज्ञातबाट अपरिहार्य गन्तव्यसम्म आइपुग्यो।
अब एकछिन इतिहासबाट वर्तमान समयमा फर्कौं। कुनै समय ती बेलायती अन्वेषकहरूका लागि एउटा अज्ञात, डरलाग्दो र दुर्गम भूमिगत संसार रहेको त्यो ठाउँ आज पोखरा 17 छोरेपाटनमा अवस्थित गुप्तेश्वर महादेव गुफाको नामले विश्वभर चिनिन्छ। डेभिस फल्सको ठिक अगाडि रहेको यो गुफा अहिले पोखराको प्रमुख पर्यटकीय आकर्षणमध्ये एक बनिसकेको छ। आज त्यहाँ हजारौं मानिसहरू पुग्छन्। डेभिस फल्सको पानी आज पनि त्यही गुफाभित्रबाट गर्जिँदै बग्छ है। त्यहाँ पुग्ने जो कोहीले पनि प्रकृतिको त्यो विशाल शक्ति महसुस गर्न सक्छन्। फरक यति हो कि आज हामी सजिलै त्यहाँ पुग्छौं, तर कुनै बेला ती साहसी बेलायती अन्वेषकहरूले त्यही ठाउँमा पहिलो पटक पुग्दा कस्तो रोमाञ्चक अनुभव गरेका थिए होलान्।
आज हामीले यो गुफाको एउटा सानो तर एकदमै महत्त्वपूर्ण कथा बुझ्यौं। तर यो कथाको अन्त्यमा यसले एउटा निकै गहिरो प्रश्न खडा गर्छ। विशाल हिमालयको त्यो भूमिगत गहिराईमा अझै कति रहस्यहरू लुकेर बसेका होलान्? कति गुफाहरू, कति नयाँ प्रजातिका जीवहरू र कति अनौठा भौगोलिक संरचनाहरू अझै पनि अन्वेषणको पर्खाइमा होलान्? यो विश्लेषणले हाम्रै पृथ्वीभित्र लुकेका अज्ञात संसारहरूप्रति सधैँ जिज्ञासु रहन हामीलाई प्रेरित गर्दछ। प्रकृतिले अझै धेरै कुराहरू लुकाएर राखेको छ, मात्र त्यसलाई खोज्ने आँखा र साहसको खाँचो छ। आजको यस जानकारीमूलक विश्लेषण हामी यहीँ समाप्त गर्छौं। साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।